नमस्कार सम्पूर्णलाई, म योजना खालिङ राई, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका प्रवक्ता। आज तपाईहरूको बीचमा सिङताम पुलिस स्टेसनमा घटेको घटनाबारे केही कुरा राख्न चाहन्छु। अहिलेसम्म त सायदै सबैलाई थाहा भइसकेको छ, 29 जुलाई बिहानी पख सिङताम पुलिस स्टेसनमा पुलिस कस्टडीमा रहेको एकजना व्यक्ति, जसको नाम हो श्री पूर्णे दर्जी, उहाँले आत्महत्या गर्नुभएको छ। अनि आज जस्तो प्रकारले हामीले सिनियर एसपीकोबाट हामीले प्रेस नोटहरू देखिरहेको छौँ, कति भिडियो रिलिजहरू, कति पोस्टहरू देखिरहेको छौँ, त्यहाँबाट आज के बुझिएको छ भन्दाखेरि आज यो जुन केस छ यसलाई चाहिँ ठुलो नबनाइदिनु भन्ने खालको कुराहरू पनि आज हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ। अनि हो, उहाँ कसैको परिवारको उहाँ सदस्य हुनुहुन्थ्यो, उहाँ कसैको सायद पति हुनुहुन्थ्यो भने कसैको पिता हुनुहुन्थ्यो होला, कसैको दाजुभाइ, एउटा परिवारको सदस्य हुनुहुन्थ्यो। तर त्यति मात्र होइन, एउटा परिवारले सदस्य त गुमाएको छ, तर त्यति मात्र होइन। हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सिक्किमको पुलिस स्टेसनभित्र पुलिस कस्टडीमा रहेको एकजना व्यक्तिले चाहिँ आत्महत्या गरेको छ। जबकि सबैलाई थाहा छ कि पुलिस स्टेसनमा त प्रशस्तै पुलिस पर्सनलहरू हुनुहुन्छ, उहाँ आफ्नो ड्युटीमा उहाँहरू हुन्छ त्यहाँनिर। अनि जब पनि एउटा कुनै पनि अक्युज्ड पर्सनलाई पुलिस कस्टडीमा राख्छ भने उसलाई पूर्ण रूपले चेक गरेर उसले आफैलाई आफूलाई हार्म गर्ने कुनै पनि कुरा उसँग लानु हुँदैन। तर आज यहाँ जस्तो प्रकारले हामीले सोसियल मिडियामा हामीले सुनिरहेको छौँ कि जस्तो प्रकारले आज उहाँले आत्महत्या गर्नुभयो, यो बहुत यो क्वेसनेबल छ। किन भन्दाखेरि उहाँले यत्रो आत्महत्या गर्नुको लागि जस्तो प्रकारले उहाँले प्रिपेयर गर्नु हुँदाखेरि चाहिँ पुलिसहरू कता थियो भनेर यो एउटा ठुलो प्रश्नको विषय छ। अनि यो कुरालाई चाहिँ आज हामी कदापि पनि हामी लाइटली लिन सक्दैनौँ। आज कतिजनालाई तपाईँहरूले सायदै दबाउनु भयो होला, कतिलाई तपाईँहरूले सायद अन्डरस्ट्यान्डिङमा राख्नु भएको छ होला, तर आज हामी जनताले यो कुराहरू हेरिरहेको छौँ। हामी सिक्किम सरकारलाई भन्न चाहन्छौँ, यो कुरालाई आज हामी लाइटली लिन सक्दैनौँ। किन भन्दाखेरि यहाँ एउटा मान्छेको ज्यान गएको छ। जस्तो प्रकारले उहाँले आत्महत्या गर्नुभयो, त्यति बेलासम्म त्यो टाइमभरिमा त्यहाँको पुलिस पर्सनलहरू चाहिँ कहाँ हुनुहुन्थ्यो, उहाँहरूले के गरिरहनु भएको थियो भनेर यो ठुलो प्रश्नको विषय छ। आज हामीले एकजना व्यक्तिले उसको प्राण गुमाउँदाखेरि हामीले यति साह्रो लाइटली लिने, हामीले यति साह्रो हल्का रूपले लिने, आज एउटा पशु मरेको भन्दाखेरि पनि तल्लो गतिको हामीले त्यो खालको लाइटली हामीले यो कुरालाई लिने। आज हामीले सुनिरहेको छौँ कि पुलिस पर्सनलहरूले एकदमै इन्भेस्टिगेट गर्दै हुनुहुन्छ, उहाँले इन्क्वायरी गर्दै हुनुहुन्छ। तर आज हामी पुलिस पर्सनलहरूलाई हामीले कसरी विश्वास गर्ने त, जबकि यस्तो केसेसहरू आल्लै छ। मै एउटा भिक्टिम हो। मलाई आजभन्दा एक वर्ष अगाडि मलाई रेप थ्रेट आएको, अहिलेसम्म पनि सिक्किमको पुलिस प्रशासनले एउटा अनलाइन रेप थ्रेट दिने व्यक्तिलाई पनि पक्रिनु सकेको छैन। यस्तो केसेसहरू त धेरै छ। स्वर्गीय पदम गुरुङले अझैसम्म पनि न्याय पाएका छैन। यस्तो धेरैवटा केसेसहरू अझै पनि जिउँदो छ, जसमा चाहिँ सिक्किमको पुलिस प्रशासनले केही पनि काम गर्नु सकेको छैन भनेदेखि आज उनीहरूले आफ्नै पुलिस स्टेसनमा घटेको घटनालाई चाहिँ फेयरली उनीहरूले इन्भेस्टिगेट गर्छ भनेर हामी कसरी विश्वास गर्न सक्ने? आज भनौँ भने आज अस्ति भर्खरको घटना हो, हामी एसडिएफ पार्टीको आफ्नो कार्यक्रम सकेर आफ्नो पार्टी अध्यक्षको घर जाँदाखेरि पुलिस पर्सनलहरू आएर हामीलाई रोकठोक गर्यो बाटोमा, अनि उनीहरूले आफै ठेलेर हामीलाई अझै हामीलाई नै उल्टा केस लगाइरहेको छ। भनेदेखि आज उनीहरूको पुलिसको कस्टडीमा चाहिँ पुलिस स्टेसनभित्र एकजना व्यक्तिले आत्महत्या गर्दाखेरि चाहिँ हामी कुन चाहिँ आधारमा चाहिँ यो कुरालाई हामी लाइटली लिनु? अनि आज हामीले सुनिरहेको छौँ कि 3 जना पुलिस पर्सनलहरूलाई सस्पेन्ड गरिएको छ। तर आज हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट यो माग राख्छौँ कि 3 जना पुलिस पर्सनल मात्र होइन, त्यहाँको एसएचओ पनि अकाउन्टेबल हुनुपर्छ। आज सिक्किम सरकारले हरेक गरिब जनतालाई भिक्टिमाइज गर्नु सक्छ, हरेक अपोजिसन पार्टीको फ्यामिलिजहरूलाई टाढो टाढो टर्मिनेट गर्नु सक्छ, उनीहरूलाई टाढो टाढो भिक्टिमाइज गर्नु सक्छ, टर्मिनेट गर्नु सक्छ भनेदेखि आज यदि कानुन चाहिँ सबैको लागि बराबर हो भने आज सिक्किमको पुलिस पर्सनल र सिक्किमको जनताको लागि पनि कानुन बराबर हो भने चाहिँ आज जो पनि त्यहाँको एसएचओ छ ऊ चाहिँ अकाउन्टेबल हुनुपर्छ अनि उसलाई पनि टर्मिनेट गर्नुपर्छ भन्ने हामी यो माग राख्न चाहन्छौँ। अनि यो भिडियो मार्फत चाहिँ म सम्पूर्ण सिक्किमको जनतालाई भन्न चाहन्छु कि तपाईँहरूले पनि यो केसलाई लाइटली नलिनुहोस्। किन भन्दाखेरि एकजना एउटा पशु होइन, तर एकजना व्यक्तिले आत्महत्या गरेको छ, त्यो पनि पुलिस कस्टडीभित्र आत्महत्या गरेको छ भनेदेखि यो कुरालाई हामी कसरी लाइटली लिन सक्छौँ? त्यसै कारणले गर्दाखेरि म अन्तमा सिक्किम सरकारप्रति सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट यही माग राख्न चाहन्छु कि जो पनि त्यहाँनिर एसएचओ छ उसलाई चाहिँ टर्मिनेट गर्नुपर्छ अनि ऊ पनि अकाउन्टेबल हुनुपर्छ अनि यो कुरामा ऊ पनि जवाबदेही हुनुपर्छ भन्ने यो माग राख्न चाहन्छु। धन्यवाद।